Open Mind.
नमस्कार, म शारदा थापा, ओपन माइन्डमा स्वागत छ। आज हामी देशको समसामयिक विषयमा कुराकानी गर्दैछौँ। देशको राजनीतिमा विभिन्न खालको तरङ्ग उत्पन्न भइ नै रहेको छ। यति बेला प्रधानमन्त्री केपी शर्मा ओलीले कम्बोडियामा चाहिँ 32 अर्बभन्दा बढी लगानी गरेको कुराको चर्चा अनि त्यसैगरी विवादास्पद अभिव्यक्ति दिएको भन्दै मेडिकल व्यवसायी दुर्गा प्रसाईं पक्राउ, त्यसैगरी चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको जुन अनुसन्धान अनि महिनौसम्म हिरासतमा राखेर गरिएको अनुसन्धानले के चाहिँ निष्कर्ष निकाल्छ भन्ने लगायतका कुराहरू चाहिँ चर्चामा रहेको छ। यिनै समसामयिक विषयमा कुराकानी गर्नको लागि आज हामीसँग कानुनविद अधिवक्ता हुनुहुन्छ हरिप्रसाद मैनाली। हामी उहाँसँग कुराकानी गर्दैछौँ। स्वागत छ यहाँलाई कार्यक्रममा।
हस्, धन्यवाद।
अब जस्तो यहाँ अपराध कानुन विज्ञ पनि हुनुहुन्छ होइन, लामो समयदेखि वकालत गर्दै नै आइरहनु भएको छ।
हजुर।
जस्तो अब अहिले देशमा चाहिँ एकदमै हुन्छ नि तरङ्ग उत्पन्न भइरहेछ क्या, प्रधानमन्त्री केपी शर्मा ओली विरुद्ध जुन खालको चाहिँ फेक डकुमेन्ट भनेर चाहिँ यति बेला जसले सार्वजनिक गर्नुभयो मेडिकल व्यवसायी दुर्गा प्रसाईले मङ्गलबार, तर उहाँलाई प्रहरीको सिआबी टोलीले चाहिँ पक्राउ गरिसकेको छ अनुसन्धान गर्नको लागि किर्ते अनि मानहानि लगायतको मुद्दामा।
हजुर। हजुर।
यो खास कस्तो केस हो, यो फेक हो या होइन, रियल हो या के हो भन्ने कुराको अनुसन्धान कसरी भयो अनि तुरुन्तै फेरि मान्छे कसरी पक्राउ गरियो?
अब कस्तो हुन्छ भने प्रमाण जहिले पनि मुद्दाको हकमा मात्रै नभएर जीवनका हरेक व्यवहार र कारोबारका सवालमा प्रमाण नै महत्त्वपूर्ण कुरा हो। अब कसैलाई कुनै अभियोग लगाइयो, आरोप लगाइयो भने त्यो आरोपका सवालमा प्रमाणित गर्ने प्रमाण हो भनेर कुनै चिज सार्वजनिक गरिन्छ भने त्यो प्रमाणको प्रमाणिकता, degree of admissibility of evidence भन्छ कि, त्यो प्रमाण चाहिँ कति भ्यालिड इभिडेन्स छ भन्ने कुरा अत्यन्तै महत्त्व राख्छ।
हजुर,
र हाम्रो प्रमाण ऐन 2031 छ, त्यसले पनि प्रमाणको चाहिँ एकदम भेरिफाई गर है, राम्रोसँग हेर्नुपर्छ है, प्रमाण बुझाइ भन्छ। यहाँ पेस गरिएको जुन केपी शर्मा ओलीको संलग्नता भनेर पेस गरिएको प्रमाण छ, त्यो प्रमाणको विषयमा विवाद आएछ। विवाद आइसकेपछि त्यो प्रमाण के भयो भन्दाखेरि यो अथेन्टिक प्रमाण नभएर यो कृत्य गरिएको प्रमाण हो है भन्ने कुरा उठिरहेको अवस्थामा अहिले कृत्य गरिएको कुनै पनि प्रमाण अथवा कुनै पनि चिजमा कृत्य गरियो भने त्यो चाहिँ मुलुकी अपराध संहिता अन्तर्गत लिखत सम्बन्धी कसुर भन्ने व्यवस्था प्रावधान अन्तर्गत चाहिँ सजाय गर्ने प्रावधान छ।
त्यो प्रावधान त भयो कि मैले सोधेको चाहिँ जस्तो मङ्गलबार मात्रै सोमबार मात्रै सार्वजनिक भयो होइन, जुन फेक डकुमेन्ट भनेर कम्बोडियामा प्रधानमन्त्री केपी शर्मा ओलीले चाहिँ कति 32 अर्बभन्दा बढी चाहिँ लगानी गरेको एक्जिएटा स्मार्ट एक्जिएटा कम्पनीमा भनेर, अनि त्यो रियल होइन भन्ने कुरा चाहिँ आजै प्रमाणित भइसक्यो भने क्या?
हजुर। होइन, प्रमाणित त अदालतले गर्छ। कुनै पनि विषयमा सन्देहपूर्ण अथवा चाहिँ प्रमाण गलत प्रमाणका रूपमा केही अफवाह फैलिएको छ भन्ने कुरा तत्काल देखियो भने त्यसको विषयमा चाहिँ अनुसन्धान हुन्छ। हामीले प्रमाणित भनेको जस्तो दुर्गा प्रसाईलाई पक्राउ गर्यो, उहाँ अपराधी कहिले भन्दाखेरि यसको विषयमा सबै प्रमाणहरू पेस गरेर अदालतमा अभियोग पेस गरेर अदालतले चाहिँ अन्तिम फैसला गरेर अपराध साबित अथवा अपराधी हो अथवा त्यो कृत्य गरिएको हो भनेर प्रमाणित गरेपछि अपराधी हो। त्योभन्दा अगाडि भने चाहिँ उहाँलाई अहिले पक्राउ गरेको अपराधी भनेर होइन, उहाँले अपराध गरेको सम्भावित, उहाँले अपराध गरेको हुन सक्ने यथेष्ट प्रमाण देखिएका कारणले अपराध गरेको हो कि होइन भनेर त्यसको विषयमा अनुसन्धान गर्न पक्राउ गरेको हो।
होइन, अब त्यो जरुर थियो कि थिएन यसरी पक्राउ गरिहाल्नुपर्ने भन्ने कुरा हो क्या। अब देशमा विभिन्न खालका गतिविधिहरू भइरहेका हुन्छन् होइन, र अब पावर र पहुँचकै आधारमा चाहिँ कसैले केही बोल्न पाउँदैन, कसैको विरुद्ध कोही जान पाउँदैन भन्ने हो कि के हो, यो चाहिँ प्रतिशोध साधेको भन्ने कुरा पनि अब बाहिर आइसक्यो कि
हजुर। अब कस्तो हुन्छ भने कुनै पनि अपराध गरेको हो कि होइन भन्ने विषयमा पक्राउ गर्ने आधार र प्रक्रिया दुईटा हुन्छ। एउटा चाहिँ कसैले जाहेरी दिनु पर्यो, अर्को चाहिँ सार्वजनिक रूपमा महत्त्व राख्ने अथवा सार्वजनिक रूपले चाहिँ सबैले थाहा पाएको विषयमा चाहिँ यदि अपराध गरेको हो भन्ने जस्तो प्रहरीले पायो भने त्यो इन्फर्मली सूचना पायो भने पनि प्रहरीले मुद्दा चलाउन सक्छ अथवा पक्राउ गरेर अगाडि बढाउन सक्छ।
जाहेरी हालिदियो। अह भनेपछि अहिले भयो त्यही।
र त्योभन्दा पनि अझ मेजर कुरो हामी के बुझ्नुपर्छ भने कोही व्यक्ति पक्राउ पर्नुभन्दा अगाडि अदालतले यो विषयमा चाहिँ सम्भावित त्रुटि छ है, सम्भावित क्राइमको अवस्था देखियो है, त्यस कारणले पक्राउ गर भन्ने जस्तो प्रहरीले प्रतिवेदनकै आधारमा अथवा जाहेरीकै आधारमा कसैलाई पक्राउ गर्नका लागि आफै पाउँदैन। उसले अदालतमा चाहिँ यी डकुमेन्टहरू देखिए, यी डकुमेन्टका आधारमा यो मान्छेले यो अपराध गरेको हुन सक्ने देखियो।
त्यो विषयमा हामी अनुसन्धान गर्नु पर्यो, पक्राउ गर्नका लागि अनुमति दिनुहोस् भनेर अदालतमा पेश गर्छ। जब अदालतमा चाहिँ पेश गरिसकेपछि अदालतले पक्राउ गर्न भनेर अनुमति दिन्छ, त्यस पछाडि मात्रै पक्राउ गर्ने हो। र अदालतले के का आधारमा पक्राउ गर्नका लागि अनुमति दिन्छ भन्दाखेरि तत्काल देखिएका प्रमाणले त्यो व्यक्तिको त्यो अपराध गर्न चाहिँ संलग्नता देखिएको र ती प्रमाणहरूको विषयमा उसको संलग्नताको स्थिति के हो भन्ने कुराको अनुसन्धान गर्न उपयुक्त देखियो भने पक्राउ गर भन्छ, उपयुक्त देखेन भने पक्राउ पूर्ति दिँदैन। अब यस अवस्थामा अहिले के भयो भन्दाखेरि प्रहरीले ती डकुमेन्टहरूका आधारमा म पक्राउ गर्नुपर्ने देखियो, फलानु व्यक्तिलाई पक्राउ गर्न पाऊँ भनेर अदालतमा पेश गर्यो। अदालतले चाहिँ पक्राउ गरेर चाहिँ अनुसन्धान गर्न उपयुक्त देखेर आदेश दिएका कारणले पक्राउ भएको हो।
अब दुर्गा प्रसाईजीलाई नि अब कस्तो खालको चाहिँ पनिसमेन्ट हुन्छ, उहाँले चाहिँ के के भोग्नुपर्छ?
अब अहिले सुनिएको उहाँलाई पक्राउ पूर्जी जारी गर्दाखेरि लिखत सम्बन्धी कसुरको विषयमा चाहिँ एउटा अनुसन्धान हुने र अर्को चाहिँ मानहानिको विषय भनेर भनिएको छ। अब लिखत सम्बन्धी कसुरको हकमा चाहिँ अब त्यसमा 7 वर्षसम्म जेल सजायको प्रावधान छ लिखत सम्बन्धी कसुरमा। त्यसमा पनि कुन दफा आकर्षित भएर अभियोग पेश हुन्छ, त्यसमा चाहिँ क्राइटेरिया छन्, विभिन्न डिग्री अफ क्राइम छन् होइन। त्यसमा लिखत सम्बन्धी कसुरको पनि कुन तहको अपराध गरेको भन्ने कुरा अनुसन्धानको क्रममा खुल्छ र त्यसका आधारमा चाहिँ सरकारी वकिलले चाहिँ फलानु दफा अन्तर्गत अपराध गरेको भनेर पेश गर्छ। त्यसमा लिखत सम्बन्धी कसुरमा बढीमा 7 वर्षसम्म जेल सजाय र 70,000सम्म जरिवाना गर्ने कानुनी प्रावधान छ।
कानुनी प्रावधान त्यसो भनेपछि प्रधानमन्त्री केपी शर्मा ओली विरुद्ध त दुर्गा प्रसाईले एकदमै धेरै तितो पोख्नु पनि भइरहेको हुन्थ्यो होइन, चर्को आलोचना गरिरहनु भएको थियो, त्यसकै चाहिँ परिणाम हो यो भन्ने पनि छन् क्या, अहिले धेरै निक्लिसक्यो नि त।
हजुर, अब परिणाम भन्न त जे भने पनि हुन्छ। म एउटा कानुन व्यवसायी भएको हिसाबले र क्रिमिनल जस्टिसको पार्टबाट मैले जति पनि अभ्यास गरिरहेको हिसाबले के हो भने अब यो कोर्स भनेको न केपी ओलीका हातमा छ न सरकारको हातमा छ।
पार्टबाट हेर्दाखेरि
न्यायपालिका भनेको तेस्रो अङ्ग हो र त्यहाँ इन्डिपेन्डेन्स छ। जो आज चाहिँ जो कुनै न्यायाधीशले पक्राउ गर्न उपयुक्त छ भनेर आदेश दियो, त्यो आदेश गर्ने न्यायाधीशलाई पक्कै पनि केपी ओलीले खटाएर दिएको होइन, पक्कै पनि।
त्यो होला र, त्यो होला र।
किनभने होइन, त्यो अब हामी अनुमान गर्न थाल्यो नि त जे पनि भयो भन्न सकियो होइन। तर अदालत स्वतन्त्र छ, अदालतले प्रत्येक निर्णयमा त्यस्तै कुरा गर्ने भने त केपी ओलीले अस्ति दान लिएको पनि त अदालतले रोकिदियो नि त होइन। सबै ठाउँमा चाहिँ सरकारले जे गर्यो त्यो कुरा त हुँदैन, सरकारले गरेका कयौँ निर्णयहरू बदर भइरहेको हुन्छन्। त्यस कारणले अदालतभित्र पसिसकेको कोर्समा केपी ओली अथवा सरकारले अथवा गृहमन्त्रीले अथवा चाहिँ कानुन मन्त्रीले यस्तो गर्यो भन्ने कुरा चाहिँ यो आफ्नो विषयमा प्रमाणित हुने कुरा मात्रै हो। अब मैले देखेको के हो भने क्रिमिनल जस्टिस सिस्टममा दुर्गा प्रसाईले अपराध गरेको छैन भने उहाँले अहिले जुन प्रमाणका आधारमा पक्राउ गरेको छ त्यो प्रमाण सही थियो भन्ने कुरा प्रमाणित गर्नका लागि के हो, उहाँले त्यो कुराको वातावरण मिलाउनु पर्यो।
तर छ नि, जुन डकुमेन्ट उहाँले पब्लिक गर्नुभयो त्यो डकुमेन्ट चाहिँ फेक नै हो भनेर चाहिँ प्रमाणित कसरी भएर उहाँलाई तुरुन्तै पक्राउ गरियो भन्ने प्रश्न हो क्या।
हजुर, मैले यसमा के हुन्छ भने अनुसन्धान गर्नका लागि अनुसन्धान कसैलाई अनुसन्धानका लागि पक्राउ गरिन्छ भने अनुसन्धान गर्नका लागि पक्राउ गर्न त्यो डकुमेन्ट फेक नै हो भनेर प्रमाणित भएपछि गर्ने होइन।
होइन, ए अगाडि नै गर्दा पनि मिल्यो।
अपराधमा संलग्न भएको हो भन्ने कुरा तत्काल देखिएका प्रमाणले देखिए।
ओके।
केही केही कुरा जस्तो उहाँले चाहिँ सार्वजनिक गरेको डकुमेन्टमा केपी ओलीको नामै मिलेको छैन होइन। यी यावत कुराहरू विश्वसनीय कुनै पनि प्रमाणले यस्तो हो भनेर देखाइयो, तर त्यो भनिएको प्रमाणको विश्वसनीयता देखिएन, रहेन भने त्यो प्रमाणका विषयमा अनुसन्धान गर्नका दिइने हो के
तर नाम मिलेको छैन भन्दाखेरि त अब कम्बोडियामा बनाएको त्यो पेपर होइन, अब त्यहाँ त्यस्तो लेख्दा पनि हुनसक्छ नि।
हो, त्यो हुनसक्छ। त्यो भए कम्बोडिया त्यस्तै लेखिदिया हो कि के हो कि अब अनुसन्धानले फाइनल गर्छ होइन। कम्बोडिया भए केपी ओलीले
तर उहाँले त 1.5 करोड कति खर्च गरेर मैले यो प्रमाण लिएर आएको भन्नुभएको छ नि।
अब होइन भनेका कुरा त अब त्यो प्रमाणित गर्नुभयो भने त ठिकै भयो त।
भनेपछि उहाँ अब उहाँको लागि 7 वर्ष जेल सजाय र
अब यस्तो उहाँले 1.5 करोड खर्च गर्नुभयो कि भएन, उहाँले 7 करोड खर्च गरे पनि डकुमेन्ट फेक रहेछ भने त फेकै हो, किर्तै नै भयो, लिखत सम्बन्धी कसुरै भयो।
हो।
उहाँले 2 रुपियाँ खर्च नगरी पनि त्यो जेन्युन डकुमेन्ट रहेछ भने त केपी शर्मा ओलीले गरेको त्यो कामको विषयमा त अर्को एङ्गलबाट अनुसन्धान हेर्ला नि त, अर्को अनुसन्धान।
त्यो त यो हजुरले भनेको यो ठिक छ कि जस्तो लमा के छ होइन, कस्तो खालको क्राइम के गर्दा के हुन्छ भन्ने कुराहरूको बारेमा धेरैलाई जानकारी नभएर पनि यस्तो भएको हो कि जस्तो लाग्छ क्या। जस्तो प्रधानमन्त्री केपी शर्मा ओलीलाई चिमोटी चिमोटी मार्छु भन्ने अभिव्यक्ति पनि आएकै छ होइन। प्रधानमन्त्री केपी शर्मा ओली चाहिँ ओलीको सद्गत गरेका पनि छन् मान्छेले, सबै थरी गरेका पनि छन्, तर उनीहरू पक्राउ पनि पर्दैनन्, उनीहरूलाई केही अनुसन्धान पनि छैन। तर अब यो विषयलाई ल्याएर चाहिँ फेरि तुरुन्तै पक्राउ पनि गरिन्छ। यो चाहिँ कस्तो भने क्राइममा पनि विभेद हुन्छ, एउटै बोलीमा पनि तपाईँले बोल्यो भने तपाईँलाई नलाग्ने, मैले बोल्यो भने मलाई लाग्ने भन्ने हुन्छ र?
होइन, हामी सामाजिक सञ्जाल जो छन् मैले देख्दाखेरि त नेपालका सामाजिक सञ्जाल चलाउनेहरू सबै असामाजिक कुराहरू धेरै जसो लेख्छन् हेर्नुहोस्, र सामाजिक सञ्जालहरू असामाजिक बनिसकेका छन्। तपाईँ गाली गर्ने प्रत्येक व्यक्तिलाई खोजेर कारवाही गर्न सक्ने स्थिति पनि छैन हेर्नुहोस्। त्यो लेभलको सामाजिक सञ्जालको दुरुपयोग भइरहेछ। कतिपय कुरा सूचना दिनका लागि र कुनै कुराहरू चाहिँ प्रसारण गर्नका लागि सामाजिक सञ्जाल राम्रो टुल्सको रूपमा पनि प्रयोग भइरहेछ। तपाईँले भने जस्तो कारवाही गरेर साध्यै नभएको यो प्रजातन्त्र को चाहिँ अब यसलाई सदुपयोग भन्ने कि दुरुपयोग भन्ने होइन। जस्तो बोल्न त पाए नि, बोलिरहेछन्, हरेक भनिरहेछन्। अब तपाईँ टोटलमा हेर्ने भने चाहिँ केपी ओलीकै विषयमा कति गाली गरे होइन। अब तपाईँ अर्को मैले सरस्वती हेर्दाखेरि जस्तो चाहिँ बालेन शाहको विषयमा एउटा सुझाव लेख्यो भने पनि त्यहाँ तल यति अश्लील गालीहरू हुन्छन्, त्यो मान्छे कसले सुझाव दिइरहेछ, त्यो चाहिँ बालेन शाहको शुभचिन्तकै भएर सुझाव दिइरहेछ कि कसले दिएछको मतलब छैन हेर्नुहोस्। अब त्यो फेक आइडीबाट आएछ कि रियल आइडीबाट आएछ, फेक आइडीबाट यस्ता गतिविधिहरू भएको छन् कि के आएछन्, यी सारा कुराहरूको कुनै मूल्याङ्कनै छैन हेर्नुहोस्।
तर त छैन होइन। तर जुन फेक आइडी यहाँले कुरा गर्नुभयो नि, अब अहिले एकदमै साइबर सेना लाउने, फेक आइडीलाई चलनमा ल्याउने भन्ने गरिन्छ।
त्यस
तर फेक आइडी कसलाई भन्ने? जस्तो तपाईँले नै दुई तिनवटा आइडी खोलेर गर्नुभएको हुनसक्छ नि, तपाईँ फेक त हुनुहुन्न, पछि अनुसन्धान गर्दाखेरि तपाईँको सबै कुरा आइहाल्छ, खुलिहाल्छ। त्यसलाई फेक भन्ने कि रियल भन्ने कि?
फेक
आइडीसँगको कुरा भएन, कसरी प्रेजेन्ट भयो भन्ने कुरा भयो होला नि त।
हो त्यो प्रस्तुत होइन। अर्को कुरा के हुन्छ भने जस्तो आइडीको दायित्व चाहिँ मैले मेरो नाम नराखिकन कुनै आइडी चलाएँ, तर त्यो आइडी चलाउँदाखेरि म त्यसको दायित्ववान छु है भन्ने कुरामा म आफू कन्फिडेन्टली बाहिर आएर त्यसको डिफेन्स गर्न सक्छु भने त्यसलाई फेक भन्न सकिएन।
सकिएन।
अब नाम चाहिँ मेरै छ तर अर्को मान्छेले ह्यान्डल चलाइरहेछ र त्यसको दोष ममा आउँछ नि, त्यो फेक आइडी हो।
किनभने जस्तो तपाईँ हो, त्यो चाहिँ फेक आइडी हो, त्यो चाहिँ त्यही त। यहाँ चाहिँ कन्फ्युजन कस्तो भन्दाखेरि
अथवा कुनै पनि मिसनरी काम गर्नका लागि एउटै व्यक्तिले एकभन्दा कैयौँ आइडीहरू बनाएर काम गर्छ भने बनाएको हुनसक्छ हो त्यो कुराहरू भनेपछि सामाजिक सञ्जाल
हो, जस्तो मेरै दुई तिनवटा होला, तपाईँकै दुई तिनवटा होला होइन, आफ्नो कामको प्रकृति अनुरूप। अनि पछि आफूलाई त बोध हुनु पऱ्यो कि यो मेरो आइडी हो, मैले यहाँ केही लेख्यो भने मेरै सबै कुरा खुल्छ होइन, मै चाहिँ जिम्मेवार हुनुपर्छ भनेर चाहिँ सोच्नु पऱ्यो होइन।
हो। हो हो
फेक भनेको चाहिँ यदि एउटा व्यक्ति तपाईँ हुनुहुन्छ, तपाईँको आइडी अरूले ह्यान्डल गरिरहेछ भने चाहिँ त्यो चाहिँ फेक भयो।
हो हो
ओके, भनेपछि यस्ता खालका यो विकृतिका कुराहरू एकदम धेरै छन् होइन।
यो प्रजातन्त्र भनेको धेरै समस्या भएको चाहिँ प्रणाली हो र त्यो चाहिँ अब अहिलेसम्म देखिएका प्रणालीमध्येको बेस्ट पनि यही हो भन्ने कुराको अहिलेको जुन निष्कर्ष छ नि त्यसकै आधारमा भएका अब वाक स्वतन्त्रता, अभिव्यक्ति स्वतन्त्रताका कुराहरू छन्। मान्छे भनिरहेछन्, आलोचना गर्न पाउनुपर्छ, तर आलोचना स्वच्छ र जेन्युन हुनुपर्छ।
ओहो
र जब मान्छे आलोचना स्वच्छ आलोचनाभन्दा बाहिर जान्छ त्यो एउटा सामाजिक मर्यादाभन्दा बाहिरको कुरा हो।
ओहो हो,
दोस्रो कुरा चाहिँ यदि कोही मान्छे अर्को व्यक्तिलाई अथवा कसैलाई चाहिँ कसैको व्यक्तिगत चाहिँ प्रोफाइलमा अथवा कसैको मा चाहिँ डाउन ल्याउन गर्नका लागि चाहिँ हरकत गर्छ भने, नचाहिने काम गर्छ भने त्यो चाहिँ फेरि अपराधकै दायराभित्र पर्ने चिज हो। जस्तो अब मैले यहाँ दुर्गा प्रसाईको सवालमा उहाँ अपराधी भनेर मैले भन्न खोजेँ होइन, भन्न पनि मिल्दैन।
अह
किन मिल्दैन भन्दाखेरि उहाँ कति बेला अपराधी हो भन्दा अब उहाँको विषयमा अनुसन्धान हुन्छ, अनुसन्धान भएर ती सबै कुराहरूको प्रमाणको विश्लेषण गर्दाखेरि भोलि दुर्गा प्रसाईले चाहिँ सफाइ पाएर उहाँले पेस गरेका प्रमाणहरू सही भएर केपी ओलीको विषयमा यदि त्यो खरिद गरेको सही डकुमेन्ट भन्ने प्रमाणित भयो भने त्यो प्रमाणको विषयमा फेरि केपी ओलीको दायित्व के हो, उहाँको सामाजिक दायित्व के हो, नैतिकताको विषय के हो भन्ने कुरा फेरि अर्को प्रश्न बनेर आउँछ।
जति बेला अदालतले
त्यस कारणले यो निरूपण हुँदैछ अहिले।
त्यो त त्यो निरूपण हुँदैछ। तर अहिले चाहिँ कस्तो छ भन्दाखेरि सत्ता, यो पावर, पहुँचको आधारमा चाहिँ आफूलाई जे मन लाग्यो त्यही होइन, आफ्नो विरुद्धमा बोल्नेहरूलाई चाहिँ छिटो चाहिँ कारबाहीको लागि, सजायको लागि चाहिँ एकदमै डाइरेक्ट हिरासतमा राख्ने, जेल लाने यो खालको प्रवृत्ति बढेको छ। आफूलाई चाहिँ जति ठुलो गल्ती गरे पनि केही नहोस् भन्ने त्यो खालको चाहना धेरैमा छ भनेर चाहिँ विरोध भइरहेछ क्या। कानुनले त्यही भन्छ त। जस्तो केपी ओलीकै विषयमा पनि धेरै कुरा आउँछन् नि, आउने नै अब त्यस्तै खालका कुरा गर्ने हो भने त
होइन, यसमा कस्तो हुन्छ भने मैले देखेअनुसार नेपाली काङ्ग्रेस सत्तामा भएका बेला नेपाली काङ्ग्रेसकै नेताहरू पनि पक्राउ परेका छन्, एमाले सत्तामा भएका बेला एमालेकै नेताहरू पनि पक्राउ परे। अनि अहिले केपी ओली बालवाला प्रधानमन्त्री भएकै बेलामा एमालेलाई चाहिँ दान गरेको जग्गामा स्टे अर्डर पनि आएछ।
आयो।
भनेपछि अदालत भनेको स्वतन्त्र निकाय हो। अदालतबाट पक्राउ गरेर अनुसन्धान गर्न उपयुक्त छ भनेर भएको आदेश बमोजिम भएको पक्राउमा सरकारको हस्तक्षेप छ अथवा सरकारको चाहिँ तदारुकताका कारणले यस्तो भयो भन्ने कुराको हामीले व्याख्या गर्न थाल्यौँ भने अदालतलाई पनि हामीले चाहिँ त्यही सरकारसँगै ल्याएर जोडिदिने अनि एकै खालको बनाइदिने काम मात्रै भयो। त्यस कारणले अदालतबाट जब अदालत प्रवेश गर्यो केस, अदालतको इन्टरटेन सुरु भयो कुनै पनि इस्युमा भने त्यस पछाडि ती चाहिँ सरकारी क्षेत्रका हस्तक्षेपका विषय भनेको इन्फ्लुएन्सका कुराहरू के के होलान्, जनताका पनि त हुन्छन् नि। रवि लामिछानेको विषयमा सडक पनि त तात्या छ नि त, सडकबाट पनि यो छोड्नुपर्छ भनेर भनिरहेको स्थिति छ, त्यसलाई चाहिँ इन्फ्लुएन्स नमान्ने र त्यस कारणले मुद्दाहरूमा केही केही कुराहरूका इन्फ्लुएन्स आफ्ना ठाउँमा कसैले गर्न खोज्ला, तर हामीले फाइनली के बुझ्नुपर्छ भने अदालतभित्र प्रवेश गरिसकेपछि, अदालतले अनुसन्धान गर्न थालेपछि, अदालतले मुद्दा हेर्न थालिसकेपछि अदालतले नै सही गलत, अपराधी निरपराधी त्यही निर्क्योल गर्छ। त्यही कुरालाई हामीले मान्नुपर्छ।
भनेपछि अब त्यसलाई नै मान्नको लागि हामी तयार भएर बस्नु पर्यो, जो कोहीले पनि भोलि।
होइन, यो समाजले नबुझेको कुरै के हो भने जब अदालतले यो अपराधको दायराभित्र छ अनुसन्धान गरौँ भनेर आदेश दिइसकेपछि हामी फेरि सरकार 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 भन्छौँ के, यो भ्रम हाम्रो समाजबाट कहिले हट्ने भने के?
ओहो ओहो,
यो तपाईँ हाम्रो मिडिया, तपाईँ हामी सबैको दायित्वको कुरा हो। किनभने राज्यका तीनवटा निकाय हुन्छन्, कार्यपालिका, व्यवस्थापिका, न्यायपालिका। हामी संसदले केही गर्यो त्यो पनि सरकारले गर्यो भनिदिन्छौँ, अदालतले गर्यो त्यो पनि सरकारले गर्यो भनिदिन्छौँ, सरकारले गरेको त उसकै भइहाल्यो। अनि कहिलेकाहीँ सरकारले गरेको पनि फेरि अदालतले गर्यो भनिदिन्छौँ। फेरि अब अहिले पक्राउ गरेको अदालतले हो नि त, अदालतको आदेशले हो नि। अब फेरि केपी ओलीले पक्राउ गर्यो भनेर भन्नु त्यो त औचित्यपूर्ण भएन नि त।
अनि भनेकै त्यही छ त अहिले त
होइन, हामी यो सिस्टम प्रणाली त सत्य हो नि त, मिनिमम सिस्टम के हो भन्ने कुरा त बुझ्नु पर्यो नि।
चाहिँ बुझ्नु पर्यो। भनेपछि अब हामीले यति बुझ्न पर्यो।
जसले सरकारले पक्राउ गर्यो भन्छ त्यो व्यक्तिले सरकारले पक्राउ गर्नका लागि दिएको पक्राउ पूर्ति अथवा पक्राउ आदेश देखाउनु पर्यो नि त।
ओहो,
न्यायाधीशले दिएको छ आदेश अनि त्यहाँबाट सरकारले पक्राउ गर्यो भने त्यो पनि दिन दहाडै त्यो भाइरल हुनका लागि जे पनि बोलेर हुन्छ त। सत्य कुरो त बोल्नु पर्यो नि।
पर्यो।
जहिले पनि तपाईँ अहिले म के भन्छु भने मेन स्ट्रिम मिडिया पनि यी सामाजिक सञ्जालमा गरिएका बकवासका पछाडि कुद्नु परेको छ, तिनीहरूले जे भन्छन् त्यसमा न्युज बनाउनु परेको छ। कारण के भन्दाखेरि यथार्थ कुरो जे हो त्यो त हुनु पर्यो नि। राज्यका तीनवटा अङ्ग किन बनाएको, त्यतिकै ख्यालख्यालका लागि हो र? यसमा separation of power and check and balance हुन्छ। न्यायपालिकाको अधिकार छुट्टै हुन्छ र इन्डिपेन्डेन्ट जुडिसियरी भन्छ, हस्तक्षेप रहित हुनुपर्छ है भन्छ। अब कहिलेकाहीँ कहाँ कुनै विषयमा चाहिँ कसैको पक्षमा फैसला हुँदा त एउटा त हुन्छ त, भोलि चाहिँ दुर्गा प्रसाईले सफाइ पाउँदाखेरि चाहिँ अनि यो सफाइ पायो फेरि दुर्गा प्रसाईबाट प्रभावित भयो भन्न थाल्नु, अनि दुर्गा प्रसाईं ल कसुर ठहर भयो, ए ल सरकारको चाहिँ हस्तक्षेप भयो भन्ने हुँदाखेरि न्यायालयले चाहिँ कहिले धर पाउने त भने? न्यायालयले त प्रमाण हेरेर गर्छ नि, त्यहाँ वकिल हुन्छन्, कयौँ वकिलको छलफल र डिस्कसन भइरहेको हुन्छ होइन। त्यस कारणले अदालतबाट जब काम अदालतभित्र प्रवेश गर्छ त्यस पछाडि यो विषयमा बाहिर छलफल हुनु नै नाजायज कुरा हो।
जस्तो अहिलेको लागि चाहिँ अब ठ्याक्कै पोइन्टमा यहाँले भनिदिनुहोस् न, दुर्गा प्रसाईलाई पक्राउ गर्नु भनेको प्रतिशोध साध्नु हो कि उहाँले अपराधै गरेको हो त?
अपराध गरेको हो कि होइन भन्ने कुराको यकिन गर्नका लागि उहाँलाई पक्राउ गरेर अनुसन्धान गर्न थालेको अहिले।
अब उहाँले यदि फेक नै रहेछ त्यो डकुमेन्ट भनेदेखि 7 वर्ष जेल बस्नु पर्यो र 70,000
7 वर्षै भन्ने हुँदैन, त्यसमा डिग्री अफ क्राइम हुन्छ।
डिग्री अफ क्राइम।
उहाँले उहाँको त्यो अपराध गर्ने कुरामा कुन तहसम्मको उहाँको संलग्नता ठहर हुन्छ
त्यसपछि त्यही त को को तानिन्छ त्यो डकुमेन्टमा
त्यो डकुमेन्टमा त उहाँ एकजना भइहाल्नुभयो सार्वजनिक गर्ने, त्यो कृत्य बनाउनका लागि संलग्न को को छन्, उहाँले को कोसम्मको चाहिँ
बनाइदिनेको? अनि यहाँले नै किर्ते भन्नुभयो क्या, त्यो किर्ते हो कि चाहिँ सत्य हो भन्ने त
होइन। अहिले किर्ते गर्न भनेर भनिआयो नि, अहिले त किर्तेमा अनुसन्धान भइरहेछ नि।
भनिएको छ भएर
उहाँले खुलाउनु भयो भने किर्ते गरेको भनेर को को नाम खुलाउनु भयो भने उहाँहरू तानिनुहुन्छ।
ए अँ
त्यो सत्य हो भने त कहाँ खुल्छ त, खुल्दै खुल्दैन नि, उहाँले सफाइ पाउनुहुन्छ, निस्किनुहुन्छ।
ओके। अब यो सँगसँगै छ नि, अब अहिले एकदमै देश तातेको, विशेष गरी चाहिँ अब राष्ट्रिय राजनीतिमा एउटा बहसको विषय एक महिनादेखि एकदमै चर्किएको छ। एक महिना होइन, अब धेरै महिना भइसक्यो, तर जब रास्वपाका सभापति रवि लामिछानेलाई हिरासतमा राखियो, पक्राउ गरियो, त्यसबाट चाहिँ सबैभन्दा बढी यति बेला चाहिँ विषय दैनिक रूपमा दैनिकी जस्तै बनेको छ होइन। जस्तो अब रवि लामिछानेको विषयलाई लिएर पनि अनुसन्धान बाहिरै बसेर गर्न मिल्थ्यो होइन, यसरी चाहिँ सरकारले प्रतिशोध साधेर चाहिँ हिरासतमा लिएर कहिले कता कहिले कता चारैतिर उडाइरहेछ, दौडाइरहेछ भनेर चाहिँ आरोप लाग्ने गर्दछ। आन्दोलनमा रास्वपाका समर्थकहरू, कार्यकर्ताहरू उत्तिकै हुनुहुन्छ होइन। अब यसमा चाहिँ के छ त कानुन, यो चाहिँ के हो खासमा चाहिँ बाहिर बसेर उहाँले चाहिँ लड्न मिल्थ्यो कि मिल्दैन थियो?
अब उहाँले बाहिर बसेर मुद्दा लड्न मिल्ने भएदेखि सरकारी वकिलले निर्णय गरेर दिइहाल्थ्यो होला। सरकारी वकिल मुद्दा अभियोजन गर्ने निकाय हो र उहाँलाई बाहिर बसेर चाहिँ मुद्दा प्रक्रिया अगाडि बढाउनका लागि अनुकूल थियो भने, दिनु पर्थ्यो भने अदालतले पनि आदेश गरेर उसलाई चाहिँ तारिकमा राखेर मुद्दा पूर्वपक्ष गर्न दिनु भनेर त्यो पनि गर्न सक्थ्यो।
होइन, उहाँहरूको भनाइ त के छ भन्दाखेरि रवि लामिछाने काहीँ भागेर जाने पनि होइन, काहीँ कतै प्रमाण नष्ट गर्ने भन्ने कुरा पनि होइन भन्दा भन्दै एउटा के त आइरहेको छ क्यारे होइन, मोबाइल फर्मेट के के भएको कुरा त त्यो कतिको सत्य हो के हो होइन।
अब यस्तो कस्तो हुन्छ भने यो उहाँको विषय भनेको सहकारी ठगी भनेको एउटा अपराधको दायराभित्र र यो अपराध चाहिँ फेरि के छ भन्दाखेरि देवानी दायित्वको, देवानी दायित्व भनेको आर्थिक दायित्वको अपराध हो। यो अरू अपराध फरक प्रकृतिका हुन्छन्, यो चाहिँ आर्थिक दायित्वको अपराध भएको कारणले गर्दाखेरि यसमा अब करोडौँको कुरा उठिरहेछ होइन। जस्तो उहाँ बाहिर हुनुभयो, उहाँले बाहिर बस्दाखेरिका दुई चारवटा कुरा हुन्छन्। अनुसन्धानलाई प्रभावित पार्न सक्ने व्यक्ति हो कि होइन, कोही बाहिर छोड्न लागि व्यक्ति अनुसन्धानलाई प्रभावित गर्न सक्ने हो कि होइन। अब उहाँ यो हिसाबले हेर्ने भने उहाँ कस्तो व्यक्ति हो भन्ने कुरा अब मैले भन्ने कुरो भएन होइन। उहाँ गृहमन्त्री भइसकेको व्यक्ति, अब अनुसन्धान प्रभावित हुन्छ हुँदैन। अर्को कुरा उहाँ चाहिँ विदेशी व्यक्ति हो कि होइन, अथवा उहाँ तत्काल विदेश गएर बस्ने अथवा रहन सक्ने, नेपाल छोड्न सक्ने स्थिति छ कि छैन भन्दा उहाँ नेपाल र अमेरिका भनेको उहाँलाई पानीको पँधेरो जस्तै देखिन्छ एक हिसाबले हेर्ने भने उहाँको ऐतिहासिक पक्ष हेर्दा।
होइन, तर उहाँ अब अमेरिका जानुहुन्न रे।
अब उहाँले जानुहुन्न, तर अब गइदिनु भयो भने त कसले लिन्छ र ठेक्का त्यसको पनि। अनि अर्को कुरा के हुन्छ भन्दाखेरि त्यो उहाँलाई सम्भावित भोलि अभियोग दाबी गर्दाखेरि लिइने जुन रकमको दायित्व हुन्छ, त्यो दायित्वको विषय उहाँ भोलि भागेरै जानुभयो भने पनि त्यो कहीँबाट रिकभर हुने गरेको अहिलेको एसुरेन्सको स्थिति हुन्छ हुँदैन, ती सारा कुरा हेर्छ अभियोजनको क्रममा। त्यस पछाडि मात्रै अनि सजिलो भएदेखि जस्तो यहाँ अपराध संहितामै लेखाएको छ सामान्य प्रकृतिका कसुर के हुन् होइन। ठगी भनेको सिरियसै मध्ये नै पर्छ। ठगी भनेको को? समाजमा भएका नागरिकहरू पीडित भएको विषय, अनि त्यही समाजमा फेरि दुई पक्ष हुने अनि आन्दोलन चलिरहेछ, भोलि एउटाले फ्याट्ट चाहिँ त्यो अपराध के अरे सहकारी ठगीमा अब ल मानौँ रवि लामिछाने डाइरेक्ट इन्भल्भ भएको नदेखिएला, तर अहिले माहौल बाहिर के भइरहेछ भने पक्राउ परेर अनुसन्धान परेपछि त रवि लामिछाने त अपराधी हो भन्ने खालको एउटा सोसियल माहौल पनि बनिरहेछ। भोलि के हुन्छ भने अदालतले बोल्ला, अनि भोलि एउटा कुनै पनि ठगीमा भएको मान्छे मैले उपचार गर्ने खर्च नपाएर म रोगाएर मर्ने बेला भएको छैन भनिरहेछ, त्यही मान्छे आएर फ्याट्ट यहाँ कता हिँड्दै गएर रवि लामिछानेलाई हानेर मारिदिन पनि सक्ला, आक्रमण गर्ला, अरू प्लान बनाउला। भनेपछि कतिपय के हुन्छ भने अपराधको अनुसन्धान गर्दाखेरि सामाजिक रूपमा कोही व्यक्ति अलिक चर्चित अपराध छन् भने त्यस्ता अभियुक्तको हकमा चाहिँ थुनामै राखेर कारबाही अगाडि बढाउनु, अनुसन्धान अगाडि बढाउनु चाहिँ उसको सुरक्षाको दृष्टिकोणले नै उपयुक्त नै हुन्छ। फेरि हो मैले एउटा त्यो पनि हुन्छ।
हिरासतमै राख ए रविकै सुरक्षाको लागि चाहिँ अहिले
जस्तो मैले एउटा मुद्दा हेरेको थिएँ, मेरो पक्ष क्रिमिनल केस हो, मर्डर केस थियो, उहाँलाई तत्काल छोड्दाखेरि मार्ने नै पनि थिए। म कानुन व्यवसायबाट वकालत गर्न जाँदा समेत फलानु को भनेर त्यसरी आए। म त उसको मिनिमम राइट्सको वकालत गर्न जाने हो नि त, अपराधै गरे होइन यो मान्छे सबै सर्लक्कै ठिक भन्ने होइन नि, तर अपराध गरे पनि उसको मिनिमम राइट्सको वकालत गर्न गयो हो नि।
हजुर,
मेरो विषयमा समेत आक्रमण गर्न भनेर आउन तयारी भएका त्यो लेभलका क्राइममा अब श्रीमान यो छोड्दा के हुन्छ त भनेर श्रीमानले मसँग प्रश्न गर्दा होइन, श्रीमान अहिले छोड्नु उपयुक्त छैन सुरक्षाका हिसाबले पनि, मैले भन्नु पर्यो।
भनेपछि हजुरले भन्दाखेरि अहिले रवि मैले भनेको त्यो हुन्छ होइन, कसैलाई सुरक्षाको लागि पनि
भनेपछि अपराधमा के हुन्छ भने कोही मान्छेलाई अनुसन्धान गर्दाखेरि थुनामै राख्नुका पछाडिका कारण एउटा प्रमाण ऊ बाहिर निस्केपछि उसले प्रमाण असुरक्षित पार्ने, प्रमाण नष्ट गर्ने स्थिति छ कि छैन, अनि पीडितहरू त्यसबाट प्रभावित हुने स्थिति अथवा पीडितहरूलाई असर पर्ने स्थिति छ कि छैन, भागी जाने स्थिति हो कि होइन, स्वयं अभियुक्त जो हो उसैको सुरक्षाको विषयको अवस्था के हो, यी कुराहरू लगायत हेर्छ के।
भनेपछि रवि लामिछानेमा यो सबै पर्छ, यो हजुरले जुन जुन भन्नुभयो नि
होइन, मैले त पर्छ होला र त हेरिरहेछ नि, मैले त थुनेको होइन होइन, यिनै कुरा अब तपाईँ हामी पनि जजमेन्ट गरौँ न, यिनै कुराहरू पर्छन् कि त्यही कारण त राखेर हेरे होला नि त।
पर्छ होला र होइन, त्यो होला नि त। तर यस्तो क्या, अब यो जुन चाहिँ रासोपाको आरोप भनेको चाहिँ सरकारले प्रतिशोध साध्यो भन्ने नै छ। अब यो हेर्दाखेरि कतै हो कि जस्तो पनि लाग्छ क्या। अब छानबिनकै कुरा गर्ने हो भने अहिले धनराज गुरुङ जो नेपाली कङ्ग्रेसको नेता हुनुहुन्छ, उपसभापति पनि होइन, उहाँलाई चाहिँ के अरे हिरासतमा राख्नु नपर्ने, त्यसै गरी चाहिँ अब एमालेकै नेता हुनुहुन्छ के अरे ऋषिकेश पोखरेलको दम्पति होइन, उहाँलाई राख्नु नपर्ने। त्यसै गरी अझ हिजोको कुरा हेर्ने हो भने त जस्तै गोकुल बास्कोटा जो हुनुहुन्थ्यो उहाँले कति 70 करोडको डिल गरेको कुरा चाहिँ सर्लक्क राजीनामा दिएपछि सर्लक्कै चोखिने होइन, अनि त्यसपछि उहाँलाई फेरि अनुसन्धानै गर्नु नपर्ने, यो कस्तो खालको कानुन हो के फेरि?
अब त्यही तपाईँले भनिरहँदाखेरि काङ्ग्रेसको धनराज गुरुङ किन पक्राउ परेन भनेर प्रश्न सोधिरहँदाखेरि रवि लामिछानेको श्रीमती किन पक्राउ परेन त्यो पनि त सोध्नु पर्यो नि।
होइन, धनराज गुरुङको त डिभोर्स, उहाँले डिभोर्स गरिसके मैले भनेर जुन भन्नुभएको छ, तर डिभोर्स गरिसकेपछि पनि उहाँले त श्रीमतीको नाममा लोन तिरिराख्नु भएको छ क्या, त्यो त रेकर्ड छ नि, प्रमाण होइन, अनि त्यो चाहिँ केही पनि होइन भनेको।
यहाँ सुन्नुहोस्, अनुसन्धान सुरु भइसकेपछि अनि ल सम्बन्ध विच्छेदै गर्नुभयो, यता त सम्बन्ध विच्छेदै भएको छैन, रवि लामिछानेको श्रीमती नि त पक्राउ गरेर अनुसन्धान गर्नु पऱ्यो नि, किन गरेन भन्ने कुरा पनि त आउला नि त।
No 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 no.
त्यो तपाईँ कस्तो हुन्छ भने अनुसन्धान गर्दै जाँदा इन्भल्भ क्राइम भनेको, क्रिमिनल केस भनेको कस्तो हुन्छ भने लिमिटेड लियाबिलिटी जस्तै हो। मतलब जो व्यक्तिले क्राइम गर्यो त्योभन्दा दायाँ बायाँ अन्त जाँदैन, बाउले गरेको छोरामा दायित्व सर्दैन क्राइमको कुरा होइन। अब देवानी दायित्वको विषय फेरि ट्रान्सफर भएर जान्छ। अब यसमा के भन्दाखेरि ठगी जसले गर्यो त्यो बाहेक अरू उसको परिवारै सबै तान्न थाल्ने हो भने त रवि लामिछानेको पनि त परिवारै उठ्थ्यो होला नि त होइन। अब धनराज गुरुङको त अब के छ त्यो अब अनुसन्धान गर्नुपर्ने भएदेखि गर्थ्यो होला, त्यसको विषय प्रमाण पनि मसँग यथेष्ट छैन, अब जाहेरी पनि परेको छैन होला, जाहेरी पनि अब जाहेरी पनि दर्ता नगरेको भनेर त अहिलेसम्म
कहाँ संसदीय छानबिन समितिले अनुसन्धान गर्नु भनेर आदेश दिएछ अरे त भने होइन,
त्यो भए त गर्ला नि त।
अहिलेसम्म किन गरेन भन्ने प्रश्न हो क्या।
अब यहाँ सुन्नुहोस्, यी छानबिन प्रतिवेदनहरू हुन्छन् नि, प्रतिवेदन भनेको अपराध गरेको हो वा होइन भन्ने विषयमा बोल्ने डकुमेन्ट होइनन्।
कसैलाई मुक्ति, कसैलाई चाहिँ अब होइन।
प्रतिवेदन भनेको चाहिँ एउटा चाहिँ त्यो बेसिक डकुमेन्ट चाहिँ हो, तर जस्तो अहिले रवि लामिछानेलाई पक्राउ गरिसके पश्चात त्यो प्रतिवेदनमा के छ त्यसको आधारमा मुद्दा चल्ने भए त अस्ति दर्ता भइसक्थ्यो नि त। प्रतिवेदनलाई आधारै मान्दैन, प्रतिवेदन केही एउटा रेफरेन्स चाहिँ हुन्छ, तर अभियोग चाहिँ अनुसन्धान गर्दाखेरि जिरो लेभलबाट सुरु गर्छ। त्यो जिरो लेभलबाट सुरु गर्दाखेरि त्यो प्रतिवेदनमा भएका केही केही कुराहरू छन् भने त्यसले अनुसन्धानलाई सहयोग गर्ने हो, त्यसले अभियोगलाई केही सपोर्ट गर्ने हो होइन। र उहाँलाई सजिलो पार्ने भए पनि अभियोग प्रतिवेदनले गर्छ, अप्ठ्यारो पार्ने भए पनि केही सपोर्ट गर्छ, तर प्रतिवेदनै सबै थोक होइन।
र अर्को कुरा जस्तो अब रवि लामिछाने विरुद्ध सम्पत्ति शुद्धिकरण, यो सहकारीको रकम अपचलन, सङ्गठित अपराध होइन, यो जुन चाहिँ आरोपहरू छ उहाँमाथि भएको, अब कतिवटा पुष्टि हुन्छ हुँदैन त्यो आउनै बाँकी होला, निष्कर्ष के हुन्छ थाहा छैन। तर अब जस्तो उहाँलाई जति अनुसन्धान गरिएको छ र त्यो अनुसार चाहिँ भनौँ न उहाँले अब गलतै गर्नुभएको रहेछ भने सायद उहाँलाई अब केही सजाय त होला। अनि त्यो हुँदाखेरि चाहिँ जुन आरोप छ नि सहकारी पीडितहरूको रकम अपचलन भनेर, सहकारी पीडितहरू चाहिँ के गर्ने त? त्यो सेरोफेरोमा चाहिँ कस्तो खालको बन्छ फेरि फेरि?
पीडितहरूको अधिकारको सुरक्षा भनेको चाहिँ सम्बन्धित सहकारीमा के कति पैसा छ त्यसबाट सम्बन्धित सहकारीले चाहिँ लगानी गरेका कोल्याट्रलहरू जो चाहिँ भोलि पनि पैसाको रूपमा कन्भर्ट हुन सक्ने कोल्याट्रल के छन् त्यसबाट रिटर्न हुन्छ।
त्यही त।
र जसले जुन जुन पैसा जति जति रकम चाहिँ त्यसलाई खाइ मासेको अथवा त्यसलाई चाहिँ अपचलन गरेको प्रमाणित हुन्छ ती व्यक्तिबाट व्यक्तिगत बिगोको रूपमा असुल गरेर पनि तिनीहरूको पेमेन्ट हुन्छ। मैले तपाईँलाई एउटा के भनिदिएँ भने सहकारी ठगीको विषयमा देशभरिका सहकारी सञ्चालकले बुझ्नुपर्ने कुरा के हो भने जहिले पनि लिगल पर्सन, कम्पनी, कर्पोरेसन अथवा यी संस्था अथवा चाहिँ सहकारीको विषयमा सहकारीमा भएको रकम सहकारीको नियम प्रक्रिया बमोजिम चलाइएको छ भने त्यो रकमको विषयमा सहकारीकै भित्र नाफा भए बाँडेर खाने, घाटा भए बाँडेर लिने हो। कोही पनि व्यक्तिले अथवा कोही पनि सञ्चालकले त्यो सहकारीमा भएको रकम व्यक्तिगत अथवा सामूहिक स्वार्थमा प्रक्रिया विपरीत खर्च गरेका कारणले अपचलन भएर बचतकर्ताहरूको रकम हानि भएको छ भने त्यस्तो अवस्थामा तिनीहरूको जो जो त्यस कुरामा संलग्न छन् तिनीहरूको व्यक्तिगत सम्पत्तिबाट पनि असुल उपार हुन्छ।
ओके, ए
त्यसलाई चाहिँ के अरे corporate, open of corporate veil भन्छ कानुनको भाषामा। मतलब त्यति बेला चाहिँ लिमिटेड लियाबिलिटी हुँदैन, त्यो भित्रैबाट घाटा भए जस्तो नाफा भयो भने नाफा भयो, नाफा त सञ्चालकले मात्रै खाँदा हुन्थ्यो होला नि, तर त्यो बाँड्छ। घाटा भए पनि त्यो बचतकर्ता सेयर होल्डरकै घाटा हो। तर कति बेला चाहिँ बाहिर गएर पर्सनल लियाबिलिटी बन्छ त्यो भन्दाखेरि त्यो सहकारीको पैसा अथवा कम्पनीको पैसा जब त्यसको सिस्टम लक्ष्य उद्देश्यभन्दा विपरीत, कम्पनीको उद्देश्य हुन्छ नि, सहकारीको उद्देश्य हुन्छ नि, त्यो उद्देश्य विपरीत कसले चलाए, जस्तो मिडियामा लगानी गर्न मिल्ने त्यो सहकारीको उद्देश्य थियो कि थिएन होइन, यी लगायत हेरिन्छ। त्योभन्दा बाहिर गएर व्यक्तिगत स्वार्थका लागि अथवा सामूहिक स्वार्थका लागि प्रयोग भएको छ, र त्यो प्रयोग हुने सिलसिलामा त्यो रकम चाहिँ अपचलन भएर बचतकर्ताको अथवा लगानीकर्ताको सेयर होल्डरको रकम जोखिममा परेको छ भने व्यक्तिगत सम्पत्तिबाट पनि असुल गरेर तिर्नुपर्छ।
तिर्नुपर्छ। अर्को कुरा भनेको चाहिँ जस्तो अब अहिले रवि लामिछानेकै केसमा अब धेरै मान्छे तानिएका छन्, 600 भन्दा बढी कति त हिरासतमै छन् भनेर भनिएको छ होइन, सहकारीसँग सम्बन्धित जो जो हुनुहुन्छ उहाँहरू। अब त्यही मध्ये मेन जो नाइके ओनर जीबी राई, उहाँलाई चाहिँ अहिलेसम्म यो नेपाल सरकारले पक्रनै नसक्ने, ल्याउनै नसक्ने किन, कस्तो खालको कानुन अपराध के हो यो खासमा?
अब सरकारले प्रयास गरेको होला, नसकेको होला नि त। अब त्यति बेला जस्तो मैले हेर्दाखेरि त अब तपाईँ हामीले नि हेर्ने हो भने जीबी राई प्रमुख भनेर भनिन्छ होइन।
हो हो हो
अब त्यो समयमा चाहिँ रवि लामिछाने स्वयं पनि गृहमन्त्री हुनुहुन्थ्यो होइन।
ओहो।
उहाँलाई सबैभन्दा सजिलो त के थियो भने जीबी राईलाई पक्राउ गरेर ल्याएर मुद्दा चलाएर त्यो रकमको बारेमा के हो भन्ने कुरामा उहाँकै दायित्व हो भन्ने कुरा प्रमाणित हुने स्थिति भएको थियो भने त रवि लामिछानेको विषय त मुद्दै पर्ने थिएन होला नि त, चल्ने थिएन होला नि त, कसैले जाहेरै नै हाल्ने थिएन होला नि त। किनभने यो त मैले अघि पनि भने रवि लामिछानेलाई पख तेरो फलानु सिद्ध्याउँछु भनेर लागेका भन्दा पनि मेरो यति रकम थियो म सिद्धिएँ, मेरो चाहिँ सारा पौरखको रकम यही हो, म बर्बाद भएँ भन्नेहरूले हाले हो नि त। त्यस कारणले जीबी राईलाई अगाडि उठाइदिएको थियो र ऊ नै हो दायित्ववान भनेर भनिदिएको थियो भने त यतातिर सोझिने थिएन कि।
तर रवि लामिछानेले त म दोषी हुँ भन्ने कहिले महसुस गरेको थिइनँ मैले भनेका छन् नि त, किनभने म कसैकोमा जागिर खान गएँ, जागिर खाँदाखेरि मैले त्यहाँ कहाँबाट पैसा आयो के आयो भन्ने कुरासँग मैले सरकार राख्दिनँ भनेर भनिरहेका छन्। र राजसभाको भनाइ पनि त्यही छ क्या, कुनै कम्पनीमा जागिर खानको लागि उसले कहाँबाट ल्याउँछ त्यो के भन्छ बजेट के गर्छ भन्ने कुरा त एउटा के भन्छ कर्मचारीको चाहिँ मतलबको कुरा भएन भन्ने कुरा छ के।
अब रवि लामिछाने उहाँले भने बमोजिम अब मैले अघि भने कर्पोरेट भेल ओपन गर्नुपर्ने स्थिति आयो र त्यति बेला त्यो व्यक्तिगत दायित्व बनाउनु पर्छ है, अब यो पैसा अपचलन भएको पैसा भन्ने परिस्थिति पर्यो, त्यो व्यक्तिगत दायित्व कसलाई बनाउने भन्दाखेरि रवि लामिछानेको संलग्नता त्यति बेला देखिएन भने त उहाँले सफाइ पाइहाल्नुहुन्छ नि, फेरि पुरानै अवस्थामा आउनुहुन्छ, राजनीति चलिहाल्छ, अरू सबै कुरा भइहाल्छ।
होइन, यत्रो दुःख किन दिएको त भन्ने हुन्छ नि त त्यसो हो भने त।
दुःखका कुरा गर्नुहुन्छ भने त क्रिमिनल केसमा मैले फेरि रवि लामिछानेको विपक्षमा बोले होइन। क्रिमिनल केसमा के हुन्छ भने एउटा मुद्दा जिल्ला अदालतमा दर्ता भयो क्रिमिनल केस, जिल्ला अदालतमा अपराधी ठहर भयो, अपराधी ठहर भएपछि ऊ जेलमै छ, त्यहाँ उच्च अदालत पुनरावेदन गयो, उच्चले जिल्ला सदर गर्यो, त्यो पनि फेरि अपराधी भएर बसिरहेछ, सर्वोच्चमा फेरि दोहोऱ्याइ पाउने निवेदन मार्फत गयो, सर्वोच्च अदालतले सफाइ दियो। त्यस्ता घटना कैयौँ छन्। भनेपछि कम्तीमा 7 देखि 8 वर्ष जेल बसेर सर्वोच्चबाट सफाइ पाएका मान्छे पनि छन्। यो क्रिमिनल लको विश्वमै क्रिमिनल लको अनुसन्धान र अभियोजनको सिस्टममै यही हुन्छ।
ओके, भनेपछि अब एउटा कुरा चाहिँ यहाँले अलिकति प्रश्न भनिदिनु होला, अब अपराध कानुन विज्ञ भएको कारणले गर्दाखेरि जस्तो जीबी राईकै केसमा त यत्रो समय भइसक्यो क्या, उहाँलाई चाहिँ नेपालको कुनै पनि कानुनले समात्नै नसक्ने कस्तो खालको चाहिँ यो परिबन्ध परेको भने क्या?
त्यसमा सरकारको सक्रियताको कुरो एउटा होला, इन्टरपोलको सक्रियता अर्को होला, अब कुन ठाउँमा गएर लुकेर बस्या उसको एक्सेलेन्सी पनि हुन्छ कि।
त्यही त।
कतिपय के हुन्छ भने एउटा अपराध गरेर हिँड्छ, त्यो अपराध गर्ने घरमा गएर सुतिरहेको हुन्छ मस्त, भरे कुन चाहिँ एउटा कालाको खैँजो भन्छ नि, त्यो अपराध गरेर ठाउँमा आइपुग्छ र त्यसैलाई अपराधी भनेर समातेर लगेर मुद्दा चलाएको घटना र उही अपराधी साबित पनि हुन्छ नि। अब अपराधी कति एक्सलेन्ट छ के कहिलेकाहीँ त्यसमा पनि डिपेन्ड हुन्छ नि त। अब जीबी राई एक्सलेन्ट मान्नु पऱ्यो कि अहिलेसम्म पक्राउ पर्न सकेन नि त, सरकारले राज्य लाग्दाखेरि समाउन सकिरहेको छैन नि त। भनेपछि अब उसको सक्रियता त कहिलेसम्म रहने र सदाकालका लागि होला नि त, त्यो त सदाकालका लागि त नरहला, कुनै दिन त पक्राउ त पर्छन् पर्छन्, किनभने ऊ फरार अभियुक्त भनेर अब यस्तो हुन्छ, उहाँको हकमा के हुन्छ भने विषय काट्नु होला, उहाँको हकमा के हुन्छ भने अब मुद्दा दायर हुँदाखेरि जीबी राईको विषय संलग्न भएको देखियो अपराधमा भने जीबी राईलाई फरार अभियुक्त बनाएर लिएर जान्छन्।
भनेपछि अब छिट्टै पक्राउ पर्छन् जीबी राई।
जीबी राईलाई इन्टरपोल अथवा नेपालकै जुन सरहदमा जहाँ जति बेला भेटे पनि उहाँको लगत कायम भएर बसेको हुन्छ, पक्राउ गर्ने आदेश भएर बसेको हुन्छ, उहाँलाई पक्राउ गर्नका लागि आदेश जारी भएको हुन्छ। जुन दिन उहाँलाई भेट्छ भेटिसक्दा अदालतमा पेश गरेर त्यो फरार अभियुक्तको रूपमा अदालतबाट मुद्दा चलाएर उहाँको विषय पनि अगाडि बढाउँछ। अब सफाइ पाउने भए सफाइ पाउनुहुन्छ, मुद्दा चल्ने भएर अपराधी साबित हुने भए अपराधी साबित हुन्छ।
अब रवि लामिछानेको समर्थनमा चाहिँ सबैभन्दा बढी सडकमा समर्थकहरू देखिएका छन् होइन, उहाँका समर्थकहरू, कार्यकर्ताहरू, अब पदाधिकारीहरू पार्टीका देखिएका छन्। उहाँहरूले बोलेको अभिव्यक्तिको जुन कुराहरू छ नि, जस्तो मानमर्दन हुने, जस्तो अहिले दुर्गा प्रसाईलाई चाहिँ के अरे मानमर्दनको पनि छ क्यारे राखेको होइन, त्यही अनुसार चाहिँ उहाँहरूलाई चाहिँ हुन्छ कि हुँदैन?
अब
उहाँले त झन् अति अति नै तल झरेर गरिरहनु भएको छ क्यारे।
उहाँहरूले आन्दोलनको क्रममा बोलेका विषयहरू सभासदहरू समेत हुनुहुँदो रहेछ र केन्द्रीय कार्य समिति सबैलाई राखेर अहिले सर्वोच्च अदालतमा अदालतको अवहेलना मुद्दा दर्ता भएको छ।
हुनुहुन्छ। हो हो।
अब त्यो विषयमा अदालतको अवहेलना मुद्दा दर्ता भइसकेको हुँदा त्यही फैसलाले जे भन्छ त्यही हो, त्यसमा म पनि बोलिनँ।
ए, त्यसो हजुरले पनि बोल्नु भएन। ओके, ठिक छ। अब अहिले समाजमा चाहिँ एकदमै धेरै यो आपराधिक गतिविधि बढ्न थालेको छ होइन?
हजुर।
यसमा चाहिँ अब हजुरले अहिलेसम्म गरेको जुन यहाँकोमा आएको मुद्दाहरू हुन्छ नि, सबैभन्दा बढी चाहिँ के कारणले गर्दाखेरि आपराधिक गतिविधिहरू बढिरहेछ अहिले समाजमा?
अब आपराधिक गतिविधि अब कुन कुन एरियाको भन्ने त खासै
होइन, अब तपाईँको आफ्नो सराउन्डिङमा जुन आएको छ नि,
अब आपराधिक गतिविधि त अब
सबैभन्दा बढी के आर्थिक पाटोको कारणले गर्दाखेरि हुन्छ कि सबैभन्दा बढी चाहिँ अब?
अहिले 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 पछिल्लो अब सबैभन्दा ठुलो कुरा के हो भने क्राइम पनि अब प्रकारका हुन्छन् होइन।
हजुर हजुर।
एउटा ट्रेडिसनल क्राइम भन्छ, एउटा मोडर्न क्राइम भन्छ। ट्रेडिसनल क्राइम भनेको चाहिँ मानव समुदायको विकास सँगसँगै सुरुवात भएको, अहिले पनि चलेको र भोलि पनि चल्ने, जस्तो मर्डर भयो, रेप भयो होइन, कुटपिट, यस्ता प्रकृतिका मुद्दाहरू जो छन्, यो चोरी भयो, यी समाजका निरन्तर बगिरहने मुद्दा हुन् कि त्यसको ग्राभिटी कति, के कसरी चल्छ, कसरी हुन्छ। जस्तो चोरीको नेचर हेर्ने भने चोरी एक प्रकारले आउँछ, तपाईँले भने अभावका कारणले चोरी हुन्छ, एम्बिसियस माइन्ड होइन, अब चाहिँ के अरे 50-60 लाख चाहिँ पैसा छ, तर अब उसको चाहिँ 1.5 करोडको प्लान, एम्बिसियस प्लान बनाउनु त चोर्नु पऱ्यो कि कमाउनु पऱ्यो नि त।
एमबी ल्याबिसलाई के गर्ने?
कि अभावमा खानै नपाएकाले चोर्छ कि एम्बिसियस प्लानवालाले चोर्छ होइन।
हजुर हजुर।
अब त्यस कारणले अब चोरीका पनि फरक फरक स्वरूपहरू हुन्छन्। अब मर्डरका कुरा गर्ने हो भने त अब अर्को एउटा मैले चाहिँ देखेको सरस्वती मैले हेर्दाखेरि देखेको एउटा कुरा चाहिँ मलाई राख्न मन लागेको, यो समाजले बुझ्नुपर्ने कुरा, धेरै मान्छे धेरै अपराध चाहिँ सिरिज अफ इभेन्ट भन्छ के, एउटा सानो घटना घट्या हुन्छ, त्यो घटनाका कारणले अर्को थोरै ठुलो घटना घट्छ, त्यो ठुलो घटना हुँदै एउटा क्राइमको रूपमा एउटा अर्को क्राइमको घटना घट्छ, त्यो सिरियस हुँदैन। त्यो क्राइमको घटना लुकाउनका लागि फेरि अर्को क्राइम गरिन्छ के।
हो।
जस्तो अहिले सरस्वती हेर्ने हो भने मैले देखेको घटनामा अपहरण सम्बन्धी मुद्दाहरू जति छन् नि, अपहरण गरिएको कोही पनि व्यक्ति जसलाई अपहरण गरेर लगेको छ, त्यो अपहरण गरेर लगेको व्यक्तिले अथवा व्यक्तिले अपहरण गर्ने मान्छे चिन्यो भने त्यो मान्छे सधैँ फिर्दैन, चाहे फिरौती पाए पनि नपाए पनि। किन भन्दाखेरि त्यसले अपहरण गर्ने मान्छे चिन्यो, भोलि छोडिसक्दाखेरि त उसले त फलानो हो भन्छ, मुद्दा चल्ने भयो। अब प्रमाण नष्ट गर्नु परेन। प्रमाण नष्ट गर्ने नाममा धेरै अपराधहरू भइरहेछन्। जस्तो रेपकै कुरा गर्नुहुन्छ भने योभन्दा अघिल्लो कानुनले त क्लियरै गरेको थियो, जस्तो मर्डर र रेपमा रेप गर्यो भने बढी जेल सजाय बस्नुपर्ने, मान्छे मारेको खण्डमा कम सजाय हुने, कम जेल बस्नुपर्ने, त्यो भित्रको कारागार सम्बन्धी व्यवस्थाले त्यो फरक गरेको थियो। सिरियस क्राइम चाहिँ मर्डर, तर रेपमा चाहिँ बढी जेल सजाय बस्नुपर्ने भयो कि त्यो चाहिँ छुट नपाउने भएका कारणले, त्यसले गर्दाखेरि रेपमा बढी बस्नुपर्ने भयो, मर्डरमा कम बस्नुपर्ने भयो।
ओ
मर्डर चाहिँ फेरि क्राइम चाहिँ कुन जेठो भन्दाखेरि मर्डर जेठो हुने भयो होइन। त्यो भएपछि के अरे भन्दा कुनै ठाउँमा रेप भएको छ भने र रेपमा मलाई उजुर पर्छ है भन्ने कुराको कन्फिडेन्ट भयो भने, कन्फर्म भयो भने सस्तो जेल कुन छ भन्दाखेरि त हत्याको, आखिर यसै जेल उसै जेल ल भनेर हत्या गर्ने।
गरिदिउँ।
त्यस कारणले जहिले पनि। अनि अर्को कुरा के छ भन्दाखेरि कोही पनि यो ब्ल्याकमेलिङ गरिरहेको हुन्छन्, कतिपय घटनाहरू हामीले देखिरहेको हुन्छौँ होइन, जस्ता यस्ता यी लगायत कुनै पनि कुराहरूमा प्रमाण छ है मसँग भनेर ब्ल्याकमेलिङ गरिरहेको हुन्छन् नि, त्यो प्रमाण बोक्ने मान्छे जहिले पनि रिस्कको पार्ट हो, जति बेला पनि त्यहाँ क्राइम हुनसक्छ हेर्नुहोस्।
रिस्कको पार्ट।
त्यस कारणले त्यो कि त्यसलाई चाहिँ व्यवस्थापन गरिहाल्नु पर्यो, होइन भने अन्य अवस्थामा चाहिँ यस्ता प्रमाणको रूपमा बसेका चिजहरू चाहिँ जहिले पनि रिस्कमा भएको अहिलेसम्म मैले देखेको मेरो अनुभवको कुरा चाहिँ।
त्यस्तो पनि छ है। अनि अर्को कुरा भनेको जस्तो समाजमा चाहिँ सबैभन्दा बढी अब फ्यामिली रिलेसनको कुराहरूमा चाहिँ जस्तो एक्स्ट्रा म्यारिटल अफेयर्सका कारणले गर्दाखेरि पनि कति धेरै आपराधिक गतिविधिहरू भइरहेको हुन्छ नि त होइन? त्यस्तो चाहिँ तपाईँहरूको अदालतमा केस गर्न कतिको आउँछन्?
त्यस्ता त्यो केस भनेको त अब घराइसी विवादका रूपमा रहिरहेका हुन्छन्, धेरै जसो श्रीमान श्रीमतीको विवादको रूपमा भएका हुन्छन् होइन।
धेरै जस्तो। हो।
त्यसले उग्र रूप लिँदाखेरि कुटपिट अनि सम्बन्ध विच्छेदसम्म अंश मुद्दासम्म पुग्ने हो।
अब यो केसमा चाहिँ जस्तो भनौँ न, अब घरमा श्रीमती हुँदाहुँदै श्रीमानहरूले बाहिर भनौँ न अरूसँग अफेयर चलाएर अनि फेरि त्यहाँबाट फेरि पछि श्रीमतीसँग राम्रो भयो भनेर फेरि जोसँग अफेयर हुन्छ उसलाई चाहिँ के भन्छ नेग्लिजेन्स गर्ने, नेगेटिभ उ गरेर चाहिँ छोडिदिने, अनि फेरि त्यहाँनिर छुट्टै केस चल्ने, यो खालका गतिविधिहरू सबैभन्दा बढी यङ्स्टरमा देखिन्छ क्या पछिल्लो समय।
हो। अब यसमा चाहिँ के हो भने अब यसमा के हुन्छ भने अब कसको के विषयमा कति अधिकार भन्ने कुरा चाहिँ आफू नै विज्ञ हुनुपर्छ त्यो विषयमा चाहिँ।
यो चाहिँ अपराधभित्र पर्छ कि पर्दैन? ए ओके,
जस्तो मेरो कोही पनि महिलाको श्रीमानमा दोस्रो व्यक्ति त्यहाँ गइरहँदाखेरि सम्बन्धको विषयमा अगाडि बढिरहँदाखेरि मेरो त्यो व्यक्तिमाथिको अधिकार उसको कति मेरो कति भन्ने कुरा चाहिँ पहिले बुझेरै जाने हो, किनभने खुट्टा चाल्नुभन्दा अगाडि बाटो हेर्ने हो नि त, होइन?
होइन, पहिला नो त्यही त, त्यो त थाहा पाएर जानु त अलग बाटो हो, तर थाहै नपाइकन पहिला ब्ल्याकमेलिङ गरिसकेपछि थाहा भयो भने चाहिँ के हुन्छ भन्ने क्या।
कसैले होइन कोही त्यो ढाँटेको छ भने त त्यस्तो ढाँटेको अवस्थामा त अब विवाह नगर्ने, अर्को व्यक्तिहरू चुज गर्न पायो नि त।
ओके ओके,
उसले मेरो कोही पनि छैन म तँलाई नै बिहा गर्छु भनेर केही आश्वासन दिइरहेछ र श्रीमती भएको थाहा पाइयो भने त विवाह नगर्ने कुरै स्टप भइहाल्यो।
तर अब केसदेखि लिएर अनेक मुद्दा मामलामा पुगिरहेको हुन्छ नि त, अपराध भयो म माथि भनेर
गरिरहेको हुन्छन्। अब त्यो पनि अब अपराधको विषय बनिरहेको हुन्छ। कतिपयले अब यसमा दोहोरै कुराहरू छन्। कतिपयले चाहिँ कोही केटाको सवालमा आफूलाई मन परेर ब्ल्याकमेल गरे पनि हुन्छ, कतिपय केटाले चाहिँ केटीहरूलाई अनावश्यक ढङ्गले चाहिँ नभएका भ्रमपूर्ण कुराहरू राखेर गरिरहेको हुन्छ।
कोही केटीलाई हो ब्ल्याकमेलिङ नै गरे,
तर सबैभन्दा राम्रो कुरो के हो भने जसले जे गर्छ, जसले जे भन्नुपर्छ, जे जे गरिरहेछ त्यो कुरामा आफू क्लियर भयो भने चाहिँ विवादरहित अवस्थाको सिर्जना हुन्छ, आपराधिक घटना कम हुने भयो, विवाद पनि कम हुन्छ, आपराधिक घटना पनि कम हुन्छ।
आपराधिक घटना नै घट्दैन, कम हुने भयो। तर यो एकदमै घटनाहरू पनि कम हुने भएन। यो पछिल्लो समय चाहिँ बेसी अब बढी अब हामी सोसियल नेटवर्कहरूमा इङ्गेज भइरहेको हुन्छौँ होइन, यो कारणले गर्दाखेरि पनि यो आपराधिक गतिविधि चाहिँ बढेको हो।
त्यसमा त अब सामाजिक सञ्जाल चलाएपछि कसैसँगको एक्सिस अथवा कसैलाई भेट्ने सम्भावना बढ्यो, बढेपछि चाहिँ सम्भावना बढेपछि भेटघाट हुने, गफगाफ हुने पनि भए, अनि शङ्का गर्ने आधार पनि भयो। दुईवटा कुरा, एउटा चाहिँ एक्सिस पनि बढ्यो होइन, कोही मान्छेसँगको सम्पर्कको सूत्र धेरै भयो नि त, सूत्रले गर्दाखेरि धेरै मान्छेलाई सम्पर्कमा ल्याउने सम्भावना बढ्यो। अर्को कुरा चाहिँ शङ्का गर्ने पनि उत्तिकै बढ्यो, किनभने सम्भावना बढे सँगसँगै शङ्काको सम्भावना पनि त बढ्यो नि त।
हजुर,
अनि कतिपय त घट्नै नभइकन शङ्काका भरमा पनि त लडाइँ परिरहेछन् नि, झगडा परिरहेछन् नि त, होइन, सम्बन्ध बिग्रिरहेछन् नि त।
ओ हो हो,
त्यस कारणले गर्दाखेरि पहिलो कुरा त शङ्का गर्नु भएन, दोस्रो कुरा इमान्दारिता हुनु पर्यो, तेस्रो कुरा जे गरिन्छ फेयरली, जे हुने यथार्थ कुरा भनेर गरिसकेपछि त्यहाँ अपराध हुने सम्भावना पनि हुँदैन, अनि झगडा पनि हुँदैन, वैमनस्यता र दुश्मनी पनि हुँदैन।
रियल क्लियर हुनु पर्यो आफू चाहिँ, अरू कसैलाई केही भनौँ न आश्वासन केही देखाउनु भएन, यो हिसाबले गर्दाखेरि चाहिँ आपराधिक घटना कम हुन्छ।
क्लियर हुनु पर्यो, सकिहाल्यो।
ओके, यहाँको यो विचारको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
Open mind.